10 गतेदेखि 16 गतेसम्म लाग्छ नि त। अब चाहिँ रोक्ने बेला भएको लागि बिस्तारै।
झन् त यहाँ मरै बाहिर राखेको जस्तो लाग्छ।
मेरो बेस्ट फ्रेन्ड हो र।
सानो।
हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँहरूलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। म तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। सो साथीहरू, आज पनि बिहानै 8 बजिसकेको छ अनि आमा म भएर चाहिँ पाटी बजार जाँदैछु। अनि हामी चाहिँ किन पाटी बजार गएको भन्दा आमाको औषधि सक्यो, अनि त्यही भएर एकपल्ट चेकअप पनि गराउनु पर्छ भन्नुभएर चेकअप गराएर औषधिहरू लिनु जाँदैछौँ। अनि म चाहिँ आज पाटी बजारसम्म मात्रै होइन, म चाहिँ तल धरान नै जाने हो, दिदीहरूसँग जाने। दिदीहरू चाहिँ एकछिनमा आउनुहुन्छ, म चाहिँ यहाँ आमासँग जाँदैछु। म चाहिँ उतै बस्छु अनि आमा चाहिँ एकछिनमा फर्किनुहुन्छ। म, दिदी, दाजु तिनजना चाहिँ आज धरान जाने। दिदीको घरको सामानहरू लिनुपर्ने छ, त्यही भएर हामी चाहिँ आज धरान जाँदैछौँ। साथीहरू, मेरो भिडियो हेर्दै जानु होला। साथीहरू, हामी चाहिँ यहाँ दिदीको घर आइपुग्यौँ। यो घरमा चाहिँ अहिले बन्द छ। यो घर चाहिँ यही घरको लागि डेकोरेसन गर्नुको लागि चाहिँ सामान लिनु जाँदैछौँ। अनि अरू अरू मेरो सामानहरू पनि ल्याउनु पर्ने छ, त्यही भएर हामी चाहिँ आज गाडी रिजर्भ गरेर जानु लागेको। हजुर, लाउनु भएको छ। टाढाबाट हेर्दा चाहिँ हरियो कति नराम्रो कलर देख्छ, तर नजिकबाट हेर्दा चाहिँ राम्रो छ साथीहरू। कहाँ?
त्यो चाहिँ के गर्छ?
दिदीले यो के हो? पानीको बिलाइ चाहिँ के को यो पानीको?
पानीको बिलाइ चाहिँ
आइसकेछ। खै लगिदिउँ।
जम्बाइमै राखेछ।
लगौँ न, यहीँ लाग्छु ब्यागमै।
उयो चाबी पो लागेको।
चाबी छ।
यो चाहिँ खस्नु
यताबाट जाउँ आमा, कुखुरा खोर हेर्न आउन आमा। यो माथि चाहिँ यो पेटीमा भेट्दो रहेछ पानीले।
पेटीमा भेट्दो रहेछ?
यहाँनिर।
ए, के भएको यस्तो?
पेटी ठुलो भएको होला नि। कुखुरा खोर। यो उताकै होइन?
पेटीहरू त गएको छ त।
यता यहाँ त झन् चर्किरह। अगाडि बढ्नु जस्तो होला नि। आजको मौसम त धुम्म धुम्म शीतल शीतलै छ, तर धरानतिर चाहिँ एकदम गर्मी होला। हजुर, लाउनु भएको छ भित्रबाट। लाउनुहुन्छ नि। खै। त्यहाँ त लाउनुहुन्न भित्र चाहिँ, त्यहाँ त अब पछि लाउनु, अहिले चाबी छ। जाउँ न। साथीहरू, हामी चाहिँ यहाँ दिदीको घर बाहिरबाट हेरिसकेर हामी चाहिँ जाँदैछौँ। उपर त मल छर्दै हुनुहुन्छ त, मल छर्दै हुनुहुन्छ त। पर। दिदीको घर चाहिँ यता माथि छ, अनि रोड चाहिँ मेन रोड चाहिँ यहाँ तल छ। अब चण्डीपूर्णिमा मेला 10 गतेदेखि 16 गतेसम्म लाग्छ नि त, अब लाग्ने कुरा छ नि त, अनि त्यही भएर यहाँ दिदीले दोकान थाप्नुहुन्छ अरे। त्यही भएर त्यही सामानहरू, अरू अरू सामानहरू ल्याउनुको लागि चाहिँ आज हामी जाँदैछौँ। हाम्रो राजारानीको रोड चाहिँ यत्तिको भएको छ र धुलो गाडीमा चाहिँ धुलो यस्तो गाडी हिँड्दा चाहिँ यस्तो धुलो उठ्छ नि यहाँ। अस्ति हामीले चारो खोजेको बारी यही हो, मकै यत्रो यत्रो भइसकेछ। हाम्रो बिहान बिहानको भ्यू चाहिँ यस्तो छ रानीताल। अनि यसपाल चाहिँ यहाँ माथि आमा हेर्नु बनाएको कसले,
तिमीलाई चाहिँ कसले बनाएको?
यहाँ कटेजहरू पनि बनाउनु भएको छ, तर कटेजहरू तर कसले बनाएको थाहा छैन।
है? अन्त
त्यहाँ कफीहरू के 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 बेच्ने अरे हौ। बिहान बिहान घुम्नु आउनुभएको रहेछ, बोट चढ्नु लाग्नु भएको रहेछ। राम्रो बनाएछ त, कहाँबाट जानु होला त्यहाँ कुकुर पो हिँड्दैछ।
त्यस्तो
यहाँ चाहिँ यस्तो पनि बनाएको छ है साथीहरू, यो चण्डीपूर्णेको, हजुर चण्डीपूर्णेको तयारी राम्रै हुँदैछ। यहाँ चाहिँ बोट चढ्दै हुनुहुन्छ मान्छेहरू, अनुभव गर्नु पाएको छैन कस्तो हुन्छ बोट चढेर। यहाँ फेरि बारिदिनु भएछ जालीले, बाटो पनि बनाएछन् जाली।
कसले बनाएको?
अस्ति को कसले बनाउँदै थियो कसले म त थाहा छैन। बाटो चाहिँ यहाँ रहेछ, त्यहाँ माथि जाने ठाउँ, त्यहाँ ठाउँमा जाने बाटो चाहिँ यता छ। खै साथीहरू तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ हाम्रो राजारानी बजार, राजारानी ताल। यो जेठ 10 गतेदेखि 16 गतेसम्म लाग्छ।
यहाँ गेट त राम्रो बनाएको
राम्रो छ है।
होइन? यहाँ
यो त किन जालीले बारेको होला यो?
यहाँदेखि छिर्नु पर्ने होला होइन?
यता टिकट काट्ने, यता छिर्ने।
अस्ति हामी ठुल्ठुलो मान्छेको टिम खेल्दैछ त त्यहाँ, त्यो त्यति खेल्नु।
यो चाहिँ हाम्रो राजारानी बजार।
कति छिटो फुलेछ हौ बुहारी।
हजुर,
त्यो लाउरे फुलहरू कति छिटो फुल्यो।
अन्त यता फुलहरू देख्न सक्नुहुन्छ, धेरै छैन फुल।
ए कराङ छ त सेतो कराङ पो रहेछ।
यहाँबाट एकछिन हेरौँ।
हेर्दा नि अन्त फेरि
घुमाउँदै हुनुहुन्छ,
अनि त्यसपछि यता पुरानो त
त्यत्तिकै घुमाउने होला कस्तो।
को त्यो चलाउने चाहिँ यहीँको होला।
त्यो हो अस्ति हाम्रोमा आउनु भएन, उहाँले नै चलाउनुहुन्छ।
ए त्यो ए
आमामा अनि जाने झरेर नि
छैन नि।
कसै कसै त त्यो सेफ्टी ज्याकेटहरू नलाई पो खेल्छ त।
अब सकेको
फेरि ल्याउनुहुन्छ होला, एकचोटि ल्याउनुहुन्छ होला।
उ यहाँ ल्याउँदैन
साथीहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले आमामा छाल हेर्नु, आमा छाल हेर्नु न यहाँ,
है? जान्छ
यस्तो छालले त मान्छेलाई त होइन ल्याउँछ,
छालले हान्दा त हो त। त्यताबाट चाहिँ कडा छेउबाट लान्छ होला।
ल्याउँदै हुनुहुन्छ यता।
छाल पऱ्यो नि
छाल। आमा यहाँ मुनि चाहिँ माछा पनि छ भन्छ नि, तर देखाएको छैन।
अब यता ल्याउँछ ल्याउँदैन।
आमा र म भएर चाहिँ यहाँ बोट हेर्दै बस्दैछौँ।
अनि किन कसरी राख्दैन?
त्यस्तै हो, त्यति नै होला नि राउन्ड लाउने। मेडिकल हिँडेको यहाँ रबिता हेर्दै।
यहाँ पो ल्याउँछ होला भनेको यहाँ फेरि माथि नै लगेको।
कति फन्का घुमाउने हो।
त्यहीँ वरिपरि मात्रै घुमाउँदो रहेछ अनि के।
छाल यहाँसम्म आएछ।
हेर्नु यतासम्म आएको छ।
अब एकचोटि ल्याउनुहुन्छ कि?
त्यहाँसम्म लाउँदो रहेछ अनि।
टिकट त कसरी हो थाहै छैन।
200 रुपियाँ भनेको सुन्यो। मैले त आउने त खेल्छु भनेर कति टिका 200 रुपियाँ।
ल्याउँदै हुनुहुन्छ, अब चाहिँ उतै लानुहुन्छ। यो त भाडामा पनि ल्याएको भन्नुहुन्छ यो अस्ति, तर होइन रहेछ। त्यहीँबाट त घुमाइदिइहाल्नुहुन्छ कि यता ल्याउनुहुन्न?
ल्याउँदैन यता, यता पो ल्याउँछ होला भनेको। आज के भएको?
शुक्रबार ल्याउनु भयो त अलिकता। वाह।
अब के के होला?
अब चाहिँ रोक्ने बेला भएको होला अलिक बिस्तारै।
अब त उता लान्छ रोक्छ होला नि।
जाऊँ मामा। हामी चाहिँ बोट पनि हेरिसक्यौँ अनि अब हामी चाहिँ हिँडेको। अब अलिक पछि आउने, हामी पनि आउने भनेको त कति भइसक्यो।
शिक्षा सरले के भन्नुभएको थियो? म पहिले टिचिङ पनि गरेँ नि त सर मैले।
140/80।
मुनियासी।
140/80। त्यसो अहिले ठिकै छ, दबाईले कन्ट्रोल गरेको मात्रै छ।
काठमाडौँ के भयो?
एकैछिन ल सर, म यहाँ सकिहाल्छु।
साथी चाहिँ आमा चाहिँ घर गइसक्नु भइसक्यो, चेकअप गराएर औषधि लिएर पनि। म चाहिँ यहाँ छिमेकी दाईको पसल लुगेर बसिरहेको छु। भन्दा नि दाईको टेम्पो छ, त्यही दाईको टेम्पोमा जानुभएको आमा चाहिँ। अनि दिदीहरू चाहिँ आइपुग्नु भएको छैन, म चाहिँ यहाँ गाडी पर्खेर बसिरहेको छु। अनि नानीले चाहिँ मलाई हेर्दै हुनुहुन्छ। लु आयो हाम्रो गाडी।
टिकटमा होइन, यो त हाम्रो कार हो।
हाम्रो पर्सनल गाडी। ज्यान सानो।
ज्यान सानो भएर त यहाँ यस्तो भइरहेछ, अटिरहेछ झन्, म सानो छु नि त। ओह्रालो ओह्रालो डल्लै न भएर झ्याल
निस्किँदैन।
अरे तिनजनाको ज्यान कृष्णको चित्र।
बसिरहेको।
अनि अघि पनि चारजनै आइरहेको थिएन।
को हो?
मुकेशको तरुनी, ईश्वरी मामा।
अस्तिको भन्दा फनेको छ।
अहिले?
के हुँदै रहेछ हौ? मेला लाग्दैछ कि यहाँ? डाँडा
अस्तिको होला नि। ए, अस्तिको होला नि।
डाँडा बजार।
उयो थियो क्या, त्यो के भन्छ? अस्ति नै।
आउने अझै।
एउटा बुझी मै जस्तो रहेछ पुरा, मलाई त पर्सि लाग्दै क्या, मुख ठोकिदिने क्या यस्तो यस्तो गर्दै। अनि मेरो बारेमा हेरेँ हेरेँ होइन, तर
तर धरान त गर्मी होला होइन?
अन्त अब धरानमा त खै गर्मी होला नि। यस्तो त।
ओखरे बजार।
ओखरेको घर यही होला पुरानो।
होला।
यहाँ जग्गा किन्ने हो त? सितैमा दिएँ।
नाम्चे बजार। धुलो त।
भेडेटारको भेडा।
भेडेटार आइपुग्यो। बल्ल। मिक्लाजुङ जाने गाडी लाग्यो।
उयो स्कुलसम्म त कति छिटो निस्केको यत्रो।
के भयो? हामी चाहिँ धरान बजार आइपुग्यौँ। यहाँ चाहिँ साह्रै गर्मी रहेछ। यसो हम्काउँदै हुनुहुन्छ। म चाहिँ यस्तो खालको। हामी चाहिँ अहिले ठ्याक्क भानुचोक अगाडि उभिरहेको छौँ। हामी चाहिँ खानासाना खाएर यहाँ हामीले आफ्नो गाडी पर्खेर बसिरहेको छौँ। तर हाम्रो गाडी आइपुग्यो।
अघि फ्रिजहरू त यहाँ परै बाहिर राखेको जस्तो लाग्यो, बाहिर राख्छ र।
हामी चाहिँ यहाँ ठ्याक्कै पुतली लाइनतिर।
यो जुत्ता चप्पल नानीहरूको लुगा लाग्ने ल्याएको रहेछ यत्रो। यहाँ पनि रहेछ उयो।
त्यो एसीको हावा खानु पाइन्छ नि। कस्तो गर्मी भइरहेछ। एसीको हावा खानु पनि गएको।
होला पहिला गोर्खा थियो, अहिले बराहा भएको छ होला। माथि जानु होइन फ्रिजर हेर्नु। हजुर यस्तो टेक्नु न, यस्तो जेठा दाजु हाँस्दै रहेछ। सही दाजु, जेठा दाजु हाँस्नु भयो क्या तपाईँलाई देखेर।
जेठा त
यो चाहिँ हाम्रो सानो नानीको लागि, हाम्रो फुच्चेको लागि गाडी हेरेको।
तल्लो मान्छे पनि त्यहाँ अस्ति वर्ष पहिला तल्लो देखिरहेको
बुलेट।
त्यो अलिक ठुलो तप्ला मैले बुझेर त्यो चार्ज होला।
हामी चाहिँ अघि भाटभटेनी छिरेको, त्यहाँ नानीलाई राम्रो गाडी भनेको जस्तो भएर हामी चाहिँ यहाँ बराहातिर जाँदैछौँ।
सेल्फी के के चाहिँ लानु पर्थ्यो होइन, तर यहाँ पाउँछ है।
पाउँछ।
यो कुरो त यहाँ खुल्ने रहेछ नि त यसरी।
कति राम्रो।
चोरेर हर चढेर त कहाँ आउँदो रहेछ त।
यस्तो कति राम्रो। तर धरान चाहिँ लास्टै गर्मी हो। खै मान्छे नै देख्दिनँ त यहाँ त म त।
यहाँ सकिरहेको
खै सकेको हो कि के हो, केही छैन मान्छे सान्छे।
पावर।
यहाँ त झन् एउटा गाडी नै रहेन रहेछ, त्यही भएर त्यो अघि हामीले
माथिल्लो पर हालेको माथि त्यो अब यहीँबाट लानुलाई के गर्नु?
यो लानु पऱ्यो भने किचन पुरै अर्कै सब सब हुन्छ क्या।
स्यामसङै रहेछ नि त सबै।
यहाँ भएको क्या भिन्दा भिन्दै हो कि प्राइसहरू यिनीहरू?
साँच्चै
त्यो सस्तो हो।
यो चाहिँ
यो तपाईँलाई 49,000 पर्छ डिस्काउन्ट गरेर। ऊ त्यो तपाईँले छुनुभएको 44,500।
49,000को फ्रिज।
होइन, कति त्यसको?
हाम्रो त यो जतिको छ।
किन महँगो थियो?
465 रुपियाँ।
आउँदैन त।
कन्भर्ट गरेर।
फ्रिज चाहिँ अब वासिङ मेसिन यो के हो यो? वा यस्तो राम्रो पाउँदैछ। म चाहिँ हेर्दै हेर्ने। यो चाहिँ के हो,
अझै लानु के अरे, डेलिभर गरिदिन्छ नि होइन?
के हालेको?
माथि लगिदिन्छ माथि पनि।
म चाहिँ यहीँ हेर्दै हिँड्छु।
डबल डोर हुन्छ नि, माथिको हुन्छ होइन, तलको
हामी चाहिँ यहाँ फ्रिज किन्नु आएको।
र म चाहिँ कोल्ड ड्रिङ्क्स पसल हो, तपाईँको सिनेमा लानु सिनेमा।
कति महँगो, कति महँगो महँगो।
यहाँ चाहिँ सबै डबलको हो।
है।
राम्रो राम्रो। साई दाइ, यहाँ चाहिँ अर्कै छ त। यो फेरि अर्कै खालको रहेछ, मुनि सानो।
के अरे सुस्मिता?
यो चाहिँ अर्कै खालको रहेछ क्या, मुनि सानो माथि ठुलो।
यो त अनि फेरि होला नि त।
यहीँ छ त लेखेको। कति धेरै हौ। साथीहरू, दिदी चाहिँ पर सामान किन्दै हुनुहुन्छ, अनि म चाहिँ यता मेरो साथीको दोकान जाँदैछु।
झाप्नु पर्दैन।
अनि मलाई चाहिँ आएको छु भनेर भनेको छु। के गर्दैछ?
ओइ, मलाई शङ्का लाग्दै थियो क्या, त्यहाँ हेरेर गाली गरेको मैले।
त्यहाँ
हाई साले, कस्तो सरप्राइज हानिदिएको या, कस्तो सरप्राइज गरिदियो न मलाई। बस।
कति गर्मी हौ छ्या यो धरान बजार त।
के को गर्मी छ यस्तो शीतल छ।
पर दिदी सामान किन्दै हुनुहुन्छ, म एकछिन आएको। पर
कहिले आएको त?
भर्खर आएको नि। कस्तो घटेको छु?
अँ, स्लिम भइछस्, काली भइछस्।
खै काली के को हुन्छ त?
अँ, कस्तो साह्रो घटेको त?
कहाँ घट्यो हो? त्यहाँ त यो नि राख्नु थालेको। साथीहरू को हो यो?
छ्या।
यसको दोकानमा चाहिँ यस्तो नराम्रो नराम्रो लुगाहरू मात्रै पाउँछ।
कहाँ हिँडेको त?
म यतै हिँड्नु।
दामी
म चाहिँ जान्छु, यसले केही पनि दिएन। गएको है
अहिले आइज नि त्यसैले
भ्यायो भने।
मलाई मेसेज गर्न।
ए हाइवे यहीँ छ, यसको दोकान यहाँ छ। तँलाई किन तँलाई कुर्ता लानु भन्न।
ए लिनु न सस्तो मिलाएर।
सस्तो अरे
नकिन्ने।
जताततै ऐनै ऐना राखेको के हो? लुगाहरू हेर्नु कति राम्रो। म गएँ है।
अहिले आइदिन त्यसो भने।
आएर भ्याएँ भ्याएँ भने ल बाई। हामीले चाहिँ फ्रिज
छ्या, मेरो चाहिँ नबनाउने। देख्नु मेरो कहाँ
त्यहाँ भन्नु न।
भ्लग बनाउने क्या?
मेरो त उसलाई नबनाऊ भन्दाखेरि त्यसले बनाएको।
सब्सक्राइब गर्यो ल।
गर्दिनँ। के छ?
के छ है?
के छ?
डिस्काउन्ट हुन्छ नि त।
लु हामी चाहिँ यहाँ सोफा
अलिक धरानमा कता?
हाम्रो धरानै
धेरै कसरी बनाउनु त? आया किन चाहिँ बाटी स्टाइलले बनायो? यस्तो साथीहरू हाम्रो चाहिँ अझै काम सकेको छैन। अहिले चाहिँ 6:30 हुन लागेको छ। हामी चाहिँ यहीँ धरानतिर हिँड्दैछौँ। अनि यसले मलाई किन आज समातेर हिँड्दैछ? दिदी चाहिँ दिदीको सामान किन्नु जानुभएको छ। अनि म चाहिँ यहाँ मेरो सामान किन्नलाई यहाँ एकजना साथी,
एकजना मेरो बेस्ट फ्रेन्ड भन्।
त एकजना त मेरो बेस्ट फ्रेन्ड हो र। यसलाई साथी बोलाएर म चाहिँ मेरो सामान किन्नु हिँड्दैछु। यस्तो भिड छ यहाँ, रात परेर होला सायद। यहाँ त रात अलिक रात परेपछि त नि त्यहाँ सस्तो मस्तो पाइन्छ त।
त्यस्तो झुम्का लिन लिँदैन, 50 रुपियाँको।
कहाँ जानु? को हो यो मान्छे? अझै हाम्रो काम सकेको छैन।
यस्तो नि बनाऊँ न।
हामी सँगै पढेको है,
सँगै पढेको त नि सानोमा सँगै।
रुनु पो मन लाग्छ।
यता मान्छेलाई पर्खाइरहेछ यसले।
अहिले यही तल खानपानको छेउमा त्यही छ नि हिजो आएको। सो साथीहरू हामी चाहिँ अहिले कति 10 बजे, रातिको 10 बजिसकेको छ। अनि हामी चाहिँ भर्खर घर आइपुग्यौँ। त्यस्तै हो, के के गर्दा के गर्दा ढिलो भएको चाहिँ रात परिसकेको छ, 10 बजिसक्यो। हाम्रो कान्छाको गाडी
त?
आमा सुत्नै भएको रहेछ, आमा सुत्नै भएको रहेछ। आमा चाहिँ हामीलाई पर्खेर 10 बजीसम्म पनि सुत्नै भएको रहेछ। सो साथीहरू आज चाहिँ भिडियो एन्ड गर्नु खोजेको, स्टोरेज फुल भएर बन्द भइहाल्यो। सो साथीहरू आजको लागि मेरो भिडियो यति नै। जतिजनाले पनि हेर्नुहुन्छ धेरै धेरै धन्यवाद। अझै माया सपोर्ट गर्दै जानुहोला। अनि मेरो भिडियो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आज चाहिँ एकदम गोलिएको छ। Bye bye, good night.